दर्शकबिन, भुन्टीकी सासू बालकुमारी, सेरिया र भीम मिलेर यस्तो खतरनाक षड्यन्त्र रच्दैछन् कि जुन षड्यन्त्रबाट अब भुन्टीले केस हार्ने सम्भावना देखिएको छ। दर्शकबिन, मैले जस्तो अरू एपिसोडमा भनेको थिएँ कुनै न कुनै समस्या आइलाग्छ नै भनेर। दर्शकबिन, अब जुन यिनीहरूले षड्यन्त्र गर्न खोजिरहेका छन् त्यो षड्यन्त्रले भुन्टी असलमा भुन्टी नभइकन सुकुमाया हो भन्ने खुलासा गर्ने मोडमा पुगेको छ दर्शकबिन। र यता सेरिया दिदीले पनि भुन्टी यानि सुकुमायाले आफ्नो श्रीमानसँग कुरा गरिरहेको रङ्गे हात पकडेकी छिन्। अब के होला त? अब सुकुमायाको भान्डाफोर भएर भुन्टीले पाउनुपर्ने न्याय भुन्टीले नपाउन सक्छिन् या फेरि यो सुकुमायाले देखेको एउटा नराम्रो सपना मात्र हो? दर्शकबिन, जान्नेछौँ आजको भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो मन परेमा भिडियोलाई लाइक पनि गर्न नबिर्सनुहोला। दर्शकबिन नमस्कार, म गणेश आरडी, स्वागत छ हजुरलाई आरडी युट्युब च्यानलमा। दर्शकबिन, जस्तो कि हामीले पछिल्लो एपिसोडमा देख्यौँ, सुकुमायाले कुरा गर्दै गर्दा भुवन त्यहाँ आइपुगेका थिए र सुकुमायाले जब भुवनलाई देखिन् उनी एकदम आश्चर्यचकित भइन्। उनलाई लाग्यो कतै भुवनले उनको कुरा त सुनेन, तर राम्रो कुरा भुवनले भने त्यस्तो केही सुनेका रहेनछन्। अहिलेलाई भने सुकुमाया बाँचेर निस्किन सफल भइन्। तर दर्शकबिन, छिटै सुकुमाया सुकुमाया नभइकन भुन्टी भएको भन्ने खुलासा अब खुल्छ कि भन्ने हामीलाई लागिरहेको छ। दर्शकबिन, जुन मोडहरू यो एपिसोडले लिएको छ, यो मोडहरू हेर्दाखेरि हामीलाई लाग्छ कि अब सुकुमायाको पोल छिटै खुल्न सक्छ। यता बालकुमारी भने सुकुमायालाई देख्ने बित्तिकै सुकुमायामाथि खनिन थाल्छिन्। अब त तैँले सम्पत्ति कसरी पाउँछेस्? अब ऊ जेलमा छ, अब ऊ जेलबाट अदालत पनि जान सक्दैन, अब तैँले के गर्छेस्? अब तेरो सपना चकनाचुर हुने भयो भन्दै भुन्टीलाई तोड्ने प्रयास गर्छिन्। तर त्यहाँ भुन्टी होइन सुकुमाया छिन्। उनलाई हरेक कुरा थाहा छ, उनले कानुन जानेकी छिन्, उनलाई कोसँग कसरी डिल गर्नुपर्ने हो सबै कुरा थाहा छ। र उनले मुस्कुराउँदै भन्छिन्, बिल्कुल सही कुरा गर्नुभयो तपाईँले, म त अब केस हार्ने भएँ, कानुन तैँले मात्रै जाने कि भन्ठानी होलिस्। मान्छे जेलमै भए पनि कोर्टले नोटिस पठाइसकेको छ कि फलानु मान्छे कोर्टमा उपस्थित हुनुपर्ने यति गते यति तारिक, र ऊ कोर्टमा उपस्थित हुनै पर्छ। संसारको जुनसुकै कुनामा जुनसुकै जेलमा भए पनि उसलाई कोर्टमा उपस्थित हुनै पर्छ र यो कानुनमा पनि उल्लेखित छ भनेर सासूलाई झपार्छिन्। सासू भने छक्क पर्छिन्, यसले यति धेरै कुराहरू कहाँबाट सिकी भनेर। दर्शकबिन, त्यतिकैमा भूपेन्द्रलाई भेट्न भनेर भूपेन्द्रको आमा र भूपेन्द्रका भाइ भीम जेल पुगेका हुन्छन्। भूपेन्द्र भने आफ्नो आमालाई देखेर बरबरी रुन थाल्छन्। बालकुमारीले भने उसलाई सम्झाउँदै भन्छिन्, उनलाई सम्झाउँदै भन्छिन्, नरो बाबु, तेरो श्रीमतीले तँलाई यस्तो दुःख र पीडा दिएकी छे र आफू भने घरमा बसेर रमाइरहेकी छे। तेरो दाजु र तेरो बाबालाई पनि मैले धेरै रिक्वेस्ट गरेँ, तर उनीहरू साथ दिन तयार भएकै छैनन्। उनीहरू त त्यही भुन्टीको साथमै लागि परेका छन्। यस्तो अवस्थामा पनि तँलाई यहाँ एक्लै छोडेर तेरो बाउ र तेरो दाजुले भुन्टीकै साथ दिइरहेका छन्। त चिन्ता नली बाबु भन्दै भूपेन्द्रलाई जब सम्झाउन खोज्छिन्, भूपेन्द्र भने मलाई यहाँ बस्नु छैन आमा, मलाई यहाँबाट निकाल्ने कुनै न कुनै उपाय गरिदिनुहोस् न भन्दै आफ्नो आमासँग आग्रह गर्छन्। आमाले पनि चिन्ता नली बाबु, म कुनै न कुनै बाटो निकाल्छु भन्दै त्यहाँबाट निस्किन्छन्। त्यतिकैमा भीम पनि त्यहाँ पुग्छन् र भीमलाई भने उनको दाजु भूपेन्द्रले भुन्टीलाई कसरी हराउने, उसलाई बाटोबाट कसरी पन्छ्याउने र आफूले दिनुपर्ने जुन आधा सम्पत्ति छ त्यो दिनबाट कसरी बच्ने भन्दै आफ्नो भाइसँग प्लान बनाउन खोज्छन्। उनको घमण्ड 1% पनि अझै कम भएको देखिँदैन दर्शकबिन। उनले बारम्बार भुन्टीमाथि गरेको जुन अन्याय छ त्यो अन्यायले उनलाई बारम्बार पिर्दा पनि उनले अझै चेत पाएको देखिँदैन। यस्तो माया गर्ने श्रीमतीलाई उनले सदैव तिरस्कार नै गरिरहे। आफ्नो खुट्टासम्म गुमाउनु पर्ने र उनको आफ्नो ज्यानसम्म गुमाउन पुगेका उनी अझै पनि उनलाई 1% को पनि बुद्धि आएको देखिँदैन। उनले अझै पनि भुन्टीलाई कसरी हुन्छ बाटोबाट पन्छाउन पाएदेखि हुन्थ्यो र ऊ हारेको हेर्न पाए हुन्थ्यो भन्ने उनको सोच छ। उनलाई अलिकति पनि आफ्नो गल्तीको अझैसम्म महसुस भएको देखिँदैन दर्शकबिन। र दर्शकबिन, यतिकैमा बालकुमारी र भीम भएर अब षड्यन्त्र गर्न खोज्छन्। उनीहरूले कुनै न कुनै जुक्ति निकालेर जसरी हुन्छ भुन्टीलाई भोलिको कोर्टमा उपस्थित हुनबाट रोक्न पाएदेखि हामी यो केस जित्थ्यौँ र उसलाई कुनै न कुनै तरिकाले डाउन गर्न पाए र उसको चरित्रमाथि कुनै न कुनै दाग लगाउन पाए हामीलाई यो केस जित्न सजिलो हुन्थ्यो भन्दै उनीहरू षड्यन्त्र गर्न थाल्छन्। र त्यतिकैमा बालकुमारीको त्यो भुस भएको दिमागमा एउटा नराम्रो विचार आउँछ। उनले भीमलाई बताउँदै भन्छिन्, त्यसलाई हामीले खानेकुरामा नसालु पदार्थ मिसाएर उसलाई सुताएर ऊ सुतेको बेलामा केटा बोलाएर केटालाई पनि उसँग सुत्न लगाएर उसको नराम्रो नराम्रो भिडियोहरू र फोटोहरू बनाएर हामीले कोर्टमा पेश गऱ्यौँ भने हामीले यो केस जित्न सक्छौँ भन्दै उनले नराम्रो षड्यन्त्र रच्न थाल्छिन्। र सोही षड्यन्त्रलाई अन्जाम दिनको लागि उनी घर पुगेर सेरियासँग पनि मद्दत माग्छिन्। उनले सबै कुरा सेरियालाई बताएपछि सेरिया पनि खुसी हुँदै हुन्छ आमा, यो प्लान एकदमै राम्रो छ, हामीले यस्तै गर्नुपर्छ भनेर अब प्लानलाई एक्जिक्युट गर्नेतर्फ लाग्छन्। बालकुमारी भुन्टी बसिरहेको कोठामा गएर हेरेर आउँछिन्। उनले देख्छिन् भुन्टी यानि सुकुमाया त्यहाँ सुतिरहेकी हुन्छिन् र तल आएर फेरि सेरियाले उनलाई भन्छिन्, जानु आमा, अब उसको खानामा गएर नसालु पदार्थ यानि स्लिपिङ ट्याब्लेट मिसाइदिनु, भोलि बिहान ऊ सुतेको सुतै हुन्छ, कोर्ट जान पाउँदिन र हामीले केटा बोलाएर उसँग सुताएर उसको नराम्रो भिडियोहरू बनाएर हामीले कोर्टमा पेश गर्नुपर्छ र यसको केस यसैमाथि खनाउनुपर्छ भन्दै बालकुमारीले सुटुक्क गएर भुन्टी यानि सुकुमाया बसेको कोठामा गएर दुधमा स्लिपिङ ट्याब्लेट मिलाइदिन्छन् र तरकारीमा पनि स्लिपिङ ट्याब्लेट मिलाएको देखिन्छ। यिनीहरू अझै कति गिर्न सकेका, कहाँसम्म यिनीहरू निर्दयी बन्न सकेका, एउटा मानव भएर मानवता नबोकेका यिनीहरू, आखिर यिनीहरूले पनि सजाय कहिलेसम्म पाउने? अब यिनीहरूले गर्दा के सुकुमायाको भान्डाफोर होला त? किनकि अब सुकुमाया होइन, कोर्टमा पेश हुने त भुन्टी हो, भुन्टी अन्तै छिन्। भोलि यिनीहरू सुकुमायालाई त्यो दबाई खुलाएर सुताउन सफल भएर सुकुमाया कोर्ट जानै पाएनन् र उनीहरूले कोठामै थुनेर राखे भने भुन्टी त उता कोर्टमा उपस्थित भइसकेकी हुन्छन् र यो अवस्थामा उनीहरूलाई थाहा हुनेछ भुन्टी त यहाँ हाम्रो घरमा उसलाई हामीले सुताएर थुनेर राखेका छौँ, आखिर कोर्टमा कसरी भुन्टी पुगी भन्ने कुरा पनि त्यहाँ जाग्न सक्छ र सोही कारणले सुकुमायाको भान्डाफोर पनि हुन सक्छ। दर्शकबिन, यो हामी कदापि चाहँदैनौँ, यस्तो नहोस् पनि। हामी भगवानसँग यही प्रार्थना गर्न सक्छौँ कि यस्तो नहोस् र यदि भइहाल्यो भने यो कहानीले के मोड लेला त? तल कमेन्टमा आफ्नो राय लेख्न नबिर्सनुहोला। र दर्शकबिन, यता भूमिका भने जति उनी त्यो घरबाट निस्कने प्रयास गर्छिन् त्यति नै उनी उनीहरूको जालमा फस्दै गएकी छिन्। अब त झन् उनले माया गरेर तिरस्कार गरेको छोडेको उनको एक्स बोयफ्रेन्ड ठेकेदार बनेर उनकै बनाउँदै गरेको घरमा आइपुगेका छन् र उनलाई देखेर भूमिका भने सातौँ आकाशबाट खसेको जस्तो उनलाई आभास भएको छ। उनलाई देख्ने बित्तिकै उनी लुक्नलाई माथिल्लो तल्लोमा गएर बसेकी हुन्छन् र त्यतिकैमा उनका श्रीमान पनि उनलाई खोज्दै त्यहाँ पुग्छन्। किन लुकेर बसेकी? आफ्नै घर हो, तिमीले मेहनत नगरे कसले गर्छ? खुरुक्कै हिँड तल काम गर्न भनेर उनले उनलाई हातमा समातेर धकेल्दाखेरि उनी ठ्याक्कै त्यो ठेकेदार यानि उनको एक्स बोयफ्रेन्डसित ठोकिन पुग्छिन् र उनलाई याद आउँछ उनले गरेको व्यवहार, उनले कसरी उनलाई छोडेर आएकी थिइन् र उनका एक्स बोयफ्रेन्डले पनि ती सबै कुराहरू याद गर्छन् र उनीहरू एकाएक हेरिरहन्छन् एकअर्कालाई। भूमिका त्यहाँबाट भागेर तल जान्छन्। यो देखेर भूमिकाको श्रीमान भने अचम्भित पर्छन् र उनलाई त्यतिकैमा एउटा याद पनि आउँछ। उनले भूमिकालाई बिहे गरेर ल्याउँदै गर्दा बाटोमा उनी भेट भएका थिए अनि उनले भन्छन्, ओहो, तपाईँ त भूमिकाको माइती गाउँले होइन? तपाईँलाई त मैले बाटोमा एक दिन भेटेको थिएँ।
तपाईँ त भूमिकालाई त्यति बेला पनि तपाईँले भूमिकालाई यसरी नै हेरिरहनु भएको थियो, आखिर तपाईँको र भूमिकाको सम्बन्ध चाहिँ के हो भनेर त्यहाँ निधिखुदी गर्न खोज्दाखेरि उनी जसोतसो गरेर बाँच्न सफल हुन्छन्। उनले कुरालाई घुमाएर त्यहाँबाट म तपाईँको घर एकदम राम्रोसँग बनाइदिन्छु, तपाईँ टेन्सन नलिनुहोस् भन्दै त्यहाँबाट निस्कन्छन्। र भूमिकालाई भने त्यही कुराले सताइरहन्छ। उनी सोच्दै गर्छिन्, ओहो मेरो एक्स बोयफ्रेन्ड त यहाँ आएको छ, अब सबै कुरा मेरो श्रीमानलाई भनिदियो भने त त्यसै त म यो घरमा यति टर्चर सहेर बसिरहेको छु, झन् मेरो जिन्दगी त बर्बाद नै नर्क नै हुन्छ, बरु यही हो मौका, यताउति कोही पनि देख्दिनँ, अब यहाँबाट म भागिहाल्छु भनेर एक पाइलो सार्न के पाएकी थिइन्। त्यतिकैमा उनको श्रीमानले उनलाई पछाडिबाट समातेर कता भनेर रोकेपछि सुसु गर्न भन्दाखेरि बाहिर होइन भित्र छ टोयलेट, भित्र गएर सुसु गर्ने चाहिँ उनलाई भित्र लखेट्छन् होइन। र दर्शक पनि यता सेरिया भने सुकुमायाको कोठाबाट यस्तो कुराहरू सुन्छिन् कि जुन कुराले अब सुकुमाया र भुन्टीको जिन्दगीलाई एउटा नयाँ मोडमा पुर्याउन सक्छ। हो दर्शकबिन, सुकुमायाले आफ्नो श्रीमानसित कुरा गर्दै गरेको सेरियाले ढोकाबाट सुन्छिन्। उनले सुन्छिन् ऊ भुन्टी नभएर अरू नै कोही कुरा गरिरहेको, किनकि उनलाई भुन्टीले कसरी कुरा गर्छिन् भन्ने थाहा थियो। तर त्यहाँ सुकुमायाले आफ्नै आवाजमा आफ्नै भाषामा कुरा गरिरहेकी थिइन्। सोही कुरालाई सेरियाले सुन्ने बित्तिकै उनी ढोका खोलेर ओए भनेर जब सुकुमायालाई उनले बोलाउँछिन्, सुकुमाया एकाएक हतासिन्छिन्। एकाएक फर्केर हेर्दाखेरि अगाडि सेरिया उभिएकी हुन्छिन्। उनी एक चकित पर्छिन्, उनको आँखामा डर देखिन्छ। के यो साँच्चीकै भएको हो दर्शकबिन, या फेरि सुकुमायाले केवल एउटा नराम्रो सपना मात्र देखेकी हुन्? थाहा पाउने नै छौँ अर्को एपिसोडमा। तबसम्मको लागि स्वस्थ रहनुहोस्, हेर्दै रहनुहोस् भुन्टी। नमस्ते, नमस्कार।